Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई मोर्चाको आधारपत्रबारे आफ्नो लिखित अवधारणा पत्र बुझाएको छ। आइतबार संयुक्त मोर्चालाई बुझाएको पत्रमा संयुक्त मधेसी मोर्चाले उठाउँदै आएको मधेस एक प्रदेशका बारेमा कांग्रेस मौन रहेको छ। यद्यपि माओवादीले हिजो मोर्चालाई बुझाएको पत्रमा भने मधेस प्रदेश आफ्नो पार्टीको नीति नरहेको स्पष्ट पारेको थियो। त्यसैगरी कांग्रेसले मोर्चाले उठाएको आत्मनिर्णयको अधिकार, राज्य पुनर्संरचना आयोगको गठन र औचित्य, साथै नेपाली सेनामा मधेसीको समूहगत प्रवेशका विषयमा नेपाली कांग्रेसभित्र संस्थागत छलफल गर्नुपर्ने बताएको छ।
सुन्नुहोस् ऋषिजी, यस वा नोमा यसको जवाफ छैन। हामीले लिखित धारणा प्रस्तुत गर्यौं, उहाँहरूले यसबारे हामी अध्ययन गरेर यसबारे हामी आफ्नो धारणा रियाक्सन गर्छौँ। अध्ययन गर्नु उहाँहरूले बाँकी छ। हामीले आफ्नो धारणाहरू राख्यौँ, धारणाको जिस्ट मैले यहाँहरूलाई बताएँ, यसबारे उहाँहरूले विचार गर्नुहुनेछ अध्ययन गरेर भन्नु।
कहिले कहिले भन्ने के
अब छैन, त्यसको टाइम छैन।
सहमतिका बुँदाहरू के हुन् डाक्टर साहब? सहमत भए।
सहमति यो बाहेकका अधिकांश सहमतिका बुँदाहरू चाहिँ नै छन्, जस्तो अब धेरै कुरोहरू छन् नि संविधानमा राख्नुपर्ने विषयहरू, जस्तो संविधानका कोर विषयहरू, मौलिक अधिकारको बारेमा, स्वतन्त्र न्यायपालिकाको बारेमा, बहुदलीयताको बारेमा, प्लुरलिजमका बारेमा हामी सहमत छौँ। त्यस्तै गरेर चाहिँ यो समावेशी बनाउने सरकारी सेवाहरूलाई, त्यस्तै पुलिस सिस्टममा प्रहरी, सशस्त्र प्रहरी, सेनालाई समावेशी बनाउने बारेमा हाम्रो धेरै धारणाहरू मिल्छन्, हामीले भनिसक्यौँ।
त्यसैगरी पत्रमा विगतका सरकारले मधेसी मोर्चासँग गरेको सहमति सम्झौतामा कार्यान्वयनमा बाँकी रहेका विषयवस्तु कार्यान्वयन गर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। त्यसैगरी पत्रमा नागरिकताको समस्या, निजामती सेवा र संवैधानिक अङ्गमा मधेसीहरूको सहभागितालाई समावेशी बनाउँदै लैजाने, संविधान निर्माण चैत्र मसान्तभित्र गरिसक्ने, लोकतन्त्र र विधिको शासन, विश्वव्यापी मूल्य मान्यता र नागरिक सर्वोच्चता, बहुलवाद, स्वतन्त्र न्यायपालिका लगायतका विषयमा कांग्रेसले पूर्ण प्रतिबद्धता जनाएको छ। मोर्चालाई कांग्रेसको धारणापत्र बुझाउनको लागि पार्टी कार्यवाहक सभापति सुशील कोइराला, उपसभापति रामचन्द्र पौडेल र रामशरण महत सद्भावना संसदीय दलको कार्यालय सिंहदरबार पुग्नु भएको थियो। कांग्रेसले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आधारपत्रको सम्बन्धमा आफ्नो धारणापत्र बुझाएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.